दर्शकवृन्द, पर्सि शुक्रबार यानि कि श्रावणको 22 गतेबाट प्रदर्शन तयारी रहेका दुई नेपाली चलचित्रहरू कमला मिस र हलीको एडभान्स बुकिङ हिजोबाट नै सुरु भएको छ भने दुवै फिल्मले अहिलेसम्म कति हलमा कति सो प्राप्त गरेका छन्, साथै अहिलेसम्म दुवै फिल्ममध्ये कुन फिल्मको बुकिङ कति भइरहेको छ भनेर पनि जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र हलीको। गत वर्ष मोहर जस्तो हिट फिल्म दिएका निर्देशक ओम प्रतीक गुरुङको पटकथा एवं निर्देशन रहेको चलचित्र हो हली। सामाजिक कथावस्तुमा रियल घटनामा आधारित चलचित्रमा प्रमोद दीपको कथा छ। फिल्मको शीर्ष भूमिकामा हामीले प्रमोद दीपका अलावा सुजाता थापा, ओम प्रतीक गुरुङ, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा शम्भुजित बास्कोटा, कृष्ण भारद्वाज, बाबुल गिरी, अभि सुनारको सङ्गीत रहेको छ भने फिल्मको म्युजिक भिडियोलाई कविराज गहतराज र ओम प्रतीकले कोरियोग्राफी गरेका हुन्। रामप्रसाद CHY को सम्पादन रहेको फिल्मलाई राहुल राईले खिचेका हुन्। जापुरा फिल्म प्रोडक्सन र शुभ चिरायु फिल्म्सको सहकार्यमा निर्माण भएको फिल्ममा पूजा गुरुङ र जस्मिन श्रेष्ठको लगानी छ। यो फिल्म पर्सि शुक्रबार यानि कि आगामी श्रावण 22 गते अगस्त 7 तारिकबाट नेपालभर प्रदर्शनमा आउने भएको छ। यद्यपि यो चलचित्रले बक्स अफिसमा अहिलेसम्ममा जम्मा 26वटा सो प्राप्त गरेको छ, हिजोबाट बुकिङ खुले पनि। यो फिल्मलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन QFX सिनेमाजले आफ्नो जम्मा 10वटा आउटलेटमा मात्रै 13वटा सो दिएको छ, अन्य 6वटा आउटलेटमा सो नै दिएको छैन। त्यसै गरी बिग मुभिजले 2 सो, डिम्याक्सले 2 सो, किर्तिपुर सिनेप्लेक्सले 1 सो, विराट सिनेले 2 सो, रञ्जना सिनेप्लेक्सले 1 सो, शुभकामना सिनेमाजले 1 सो, फ्रेन्ड सिनेमाजको बुटोल र धरानको आउटलेटमा 1-1 सो गरी 2 सो र वान सिनेमाज कालीमाटीमा पनि 1 सो, साथै पाथिभरा सिनेप्लाजा बिर्तामोडमा पनि फिल्मले 1 सो प्राप्त गरेको छ। हुन सक्छ यति बेला नेपाली बक्स अफिसमा स्पाइडरम्यान ब्रान्ड न्यू डे र नेपाली कथानक चलचित्र गौथलीले छप्पड फाड कमाई गरेका छन्। त्यसै कारणले आगामी शुक्रबारबाट प्रदर्शनमा आउने दुवै फिल्मले निकै नै कम सो प्राप्त गर्ने देखिन्छ। अब प्राप्त गरेको सोमा पनि फिल्मको बुकिङ खासै देखिएको छैन। फिल्मले बक्स अफिसमा एकाध हललाई छोड्ने हो भने केही हलमा त बुकिङ पनि गरेको छैन, केही हलमा दुई चारवटा मात्रै टिकट सोल्ड आउट गरेको छ। फिल्मले बिग मुभिजको एउटा सो हाउसफुल हुने तर्खरमा रहेको छ भने अर्को सोमा पनि फिल्मले बुकिङ राम्रै गरिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले आज अपराह्न 5 बजेसम्ममा लगभग त 1,04,260 रुपियाँको बुकिङ गरेको छ सम्पूर्ण सोबाट, यानि कि 26वटा सोबाट। अब कुरा गरौँ चलचित्र कमला मिसको। वरिष्ठ कलाकार निर शाहको निर्देशनमा तयार भएको चलचित्र हो कमला मिस, जुन फिल्ममा विजय मल्लको कोही किन बर्बाद होस् भन्ने कृतिको प्रेरित कथा छ। फिल्मको शीर्ष भूमिकामा हामीले निर शाहका अलावा रमेश बुढाथोकी, वासना तिमल्सिना, आरब दाहाल, त्यसैगरी शिवम सराफ छेत्री लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मको कथा तथा स्क्रिप्ट विजय मल्ल, निर शाह, त्यसैगरी प्रज्वल दुलाल र सुगम दुलालको रहेको छ। चलचित्रमा युग भूषालको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी, शिवराम श्रेष्ठको छायाङ्कन तथा मिलन विक्रम शाहको सम्पादन रहेको छ। विजय मल्ल प्रतिष्ठानको ब्यानरमा निर्माण भएको फिल्ममा विजय मल्लको परिवारको लगानी छ। यो चलचित्रले पहिलो दिनको लागि अहिलेसम्म लगभग त 26वटा नै सो प्राप्त गरेको छ। देशको ठुलो मल्टिप्लेक्स चेन QFX को 13वटा आउटलेटमा अहिलेसम्म सो प्राप्त गरेको छ भने अन्य बाँकी आउटलेटमा सो नै पाएको छैन। चलचित्रले बक्स अफिसमा 13वटा आउटलेटमा 16 सो पाएको छ। त्यसैगरी फिल्मले बिग मुभिजमा 1 सो, डिम्याक्समा 1 सो, किर्तिपुर सिनेप्लेक्समा 1 सो, रञ्जना सिनेप्लेक्समा 1 सो, शुभकामना सिनेमाजमा 1 सो, फ्रेन्ड सिनेमाज बुटौल र धरानमा 1-1 सो गरी 2 सो, पाथिभरा सिनेप्लाजा बिर्तामोडमा 1 सो, एफक्यू सिनेमाजमा 1 सो र वान सिनेमाज कालीमाटीमा 1 सो प्राप्त गरेको छ। यो फिल्मको बुकिङ त झन् निकै नै दयनीय रहेको छ। यो फिल्मले बक्स अफिसमा दुईवटा हलमा मात्र बुकिङ गरेको छ भने अन्य हल खाली नै छ। फिल्मले भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म जम्मा 7,300 रुपियाँको बुकिङ गरेको छ। हुन त फिल्म प्रदर्शन हुन अझै पुरा भोलि एक दिन रहेका कारणले र पर्सिबाट बल्ल प्रदर्शनमा आउने भएका कारणले गर्दाखेरि केही हदसम्म बुकिङ बढ्न सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरू आगामी शुक्रबारबाट प्रदर्शन तयारी रहेका यी दुई फिल्ममध्ये कुन फिल्म हेर्नको लागि सबैभन्दा बढी प्रतीक्षामा हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र आगामी शुक्रबारबाट दुवै नेपाली फिल्मको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।